Hello everyone, welcome back to my channel. र आज हामी सेकेन्ड भिडियोमा कुरा गर्न आँटेका छौँ the medico legal system of Nepal है। So let's start. So सबैभन्दा पहिला functions of medico legal system, यो पनि one of the important question हो जुन चाहिँ हामीलाई क्वेसन सोधिरहन्छ, like the functions of medico legal system of Nepal. So यसको बारेमा हामी कुरा गरौँ। सो सबैभन्दा पहिला to aid in the discovery and prosecution of crime हैन। सो जस्तै अब इन्भेस्टिगेसन अफ डेथ गर्नको लागि, अबोर्सन केसेसहरू, सेक्सुअल अफेन्सेसहरू, चाइल्ड एब्युजहरू, कुनै टर्चरको केसेसहरू, these are the primary functions of the medico legal system हैन। सो सबैभन्दा पहिला के गर्नको लागि, डिस्कभरी गर्नको लागि र यो प्रोसिक्युसन अफ क्राइम गर्नको लागि, सो उसको लागि चाहिँ हेल्प गर्नको लागि चाहिँ तिम्रो के हुन्छ, मेडिकल लिगल सिस्टम प्रेजेन्ट हुन्छ। अर्को भनेको टु प्रोटेक्ट the innocent भनेको medico legal system helps to protect the innocent who might otherwise be accused of crime and false allegation. So कसैलाई फल्स एलिगेसन लागिरहेछ भने चाहिँ उसलाई प्रोटेक्ट गर्नको लागि पनि there is the medico legal system हैन। This includes the protection of innocent doctors whose patient died during the course of treatment or alleged assailant of a sexual offense who is congenitally malformed to perform the act or is found to be innocent after the investigation. So जुन पनि केस भयो यसमा चाहिँ हामीले इनोसेन्टलाई चाहिँ प्रोटेक्ट गर्न सकिरहेको छौँ भने चाहिँ त्यो पनि एउटा मेडिकल लिगल सिस्टमको लागि चाहिँ इम्पोर्टेन्ट फङ्सन भयो। अर्को छ to protect the public health. Public हेल्थलाई protect गर्नु भनेको यस कुनै पनि इन्फेक्सियस डिजिज छ त्यसको स्टडी गर्न मिल्यो, कुनै इन्भाइरोमेन्टल कन्डिसन्सहरू छ, कुनै इलिसिट ड्रग एब्युज छ in the causation of death helps prevent the public health हैन। सो पब्लिक हेल्थलाई चाहिँ एज अ होल तपाईँको प्रोटेक्सन दिन सकिन्छ हैन। सो अब अनि अर्को infant sleeping position may prevent sudden infant death to some extent हैन। सो यस किनभने अब सडन इन्फेन्ट डेथ भन्ने एउटा कुरा छ हैन, जसमा चाहिँ एक्ज्याक्ट अटोप्सी गरिसकेपछि तपाईँले एक्ज्याक्ट कज चाहिँ थाहा पाउन सक्नुहुन्न, कज अफ डेथ हैन। सो रिलेटिभली हेल्दी बच्चा थियो तर केही विदिन 24 आवर्स चाहिँ without any cause, actual cause चाहिँ तपाईँको मरिसकेको हुन्छ होइन। सो त्यसमध्ये पनि एउटा like one of the cause भनेको इन्फेन्ट स्लिपिङ पोजिसन पनि हुनसक्छ, त्यो प्रोटेक्ट पब्लिक हेल्थ गर्न सकिन्छ। अर्को मसरुम पोइजनिङ भयो, क्रोनिक आर्सेनिक पोइजनिङ भयो, यो चाहिँ पब्लिक हेल्थ रिलेटेड कुरा भयो होइन। सो उनीहरूलाई अवेरनेस छैन त मसरुम पोइजनिङमा, पोइजनस मसरुम खाएर चाहिँ हुनसक्छ। क्रोनिक आर्सेनिक पोइजनिङ भनेको अथवा क्रोनिक लिड पोइजनिङ भनेको चाहिँ यस्तो खालको कन्डिसन हो जुन चाहिँ हाम्रो तराई रिजनमा होइन, तराई रिजनमा जुन कलको पानी खाने सिस्टम हुन्छ त्यसमा त आर्सेनिक मजाले हुन्छ, आर्सेनिक पल्युटेड वाटर हुन्छ होइन, लिड पल्युटेड वाटर हुन्छ, त्यसले गर्दा लङ रनमा गएर चाहिँ तपाईँको यो लिड पोइजनिङ, आर्सेनिक पोइजनिङहरू कज गर्न सक्छ। त्योहरूलाई चाहिँ अब यो मेडिकल लिगल एनालाइसिसबाट थाहा पाउन सकिन्छ होइन। यसको स्पेसिफिक फिचर्सहरू जस्तै अब तपाईँको in case of chronic lead poisoning एउटा टिपिकल फिचर हुन्छ कि लिड कोलिक भन्ने चाहिँ एकदमै एक्सेसिभ पेन हुन्छ होइन, उसले स्टोमक पेन एकदमै धेरै भएर आएको हुनसक्छ। अथवा क्रोनिक आर्सेनिक पोइजनिङ कुरा गरौँ, ठ्याक्कै सेम हाम्रो यसले चाहिँ त्यो जस्तो सिम्टम्स देखाउँछ इन केस अफ त्यो या सरी एक्युट आर्सेनिक पोइजनिङले चाहिँ तपाईँको ठ्याक्कै यो कोलेरा जस्तो सिम्टम्स देखाउँछ। सो त्यो कुराहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ बाई मेडिकल लिगल त्यो, अनि त्यसको बेसिसमा तपाईँको ल अवेरनेसहरू चलाउन सकिन्छ अथवा ल इन्फोर्सहरू गर्न सकिन्छ। अर्को छ to aid in the administration of the civil justice. अब के हुन्छ त्यही हो, सो इन्सुरेन्स गर्न मिल्यो, कम्पेन्सेसन क्लेम्सहरू गर्न मिल्यो, can be effectively addressed by the medico legal analysis to the study of manner of death or injury होइन। सो के को बेसिसमा उसले आफैले आफै सेल्फ इन्फ्लिक्ट गरे हो कि इन्सुरेन्स क्लेम पाउनको लागि, कम्पेन्सेसन पाउनको लागि, कि त उसमा एक्चुअली होमिसाइड भएको, उसमा एक्चुअली एक्सिडेन्टल भएको कि, त्योहरू चाहिँ तपाईँको यो आइडेन्टिफाई गर्नको लागि यसले हेल्प गर्छ है। ओके, अब यो next is the role of police in medico legal system. एकदम सिम्पल छ यसमा चाहिँ होइन। सो सबैभन्दा पहिला तपाईँको information and handling of the situation. So जे पनि त्यो इन्फर्मेसन लिने अनि त्यो सिचुएसन छ त्यहाँ झडपहरू हुनसक्छ त्यसलाई ह्यान्डल गर्नु पर्यो। इन्क्वेस्ट पेपर बनाउनु पर्यो, यस इन्क्वेस्ट पेपर बनाउने, मुचुल्का बनाउने होइन, मुचुल्का बनाएर अब तपाईँको यो प्रोसिक्युसन लेयरहरूमा पठाइदिने, प्रोसिक्युसन लयरले अथवा तपाईँको एज अ डक्टरलाई पनि पठाउनु मिल्छ मुचुल्का इन्क्वेस्ट पेपर। कुनै यस्तो खालको केस हो जसमा पोस्टमर्टम गर्नै पर्ने हुन्छ भने चाहिँ त्यसको लागि उसले पनि पठाउँछ। एभिडेन्सहरू कलेक्ट गर्ने, यस त्यो भनिसक्यो एट the site के के छ त्यहाँ कुनै कुनै एभिडेन्सहरू छ भने त्यो सब हेर्नु पर्यो, कलेक्सन गर्नु पर्यो। Investigation of nature of crime, कस्तो नेचरको थियो त्यो क्राइम चाहिँ होइन, म्यानर कस्तो थियो होइन, त्यो नेचर अब हुन्छ नि उसले आफै मारे हो कि सुसाइड गरे हो कि एक्सिडेन्ट भएको हो कि होमिसाइड भएको हो, त्यो सब उसले सस्पेक्ट गर्नु पर्यो। Identification of suspect and inquest if necessary arrest गर्न मिल्यो होइन, त्यही हो। सो कोही सस्पेक्ट छ होइन, कोही यही मान्छेले गरेको हुनसक्छ, त्यसको आइडेन्टिफाई गर्नु पर्यो र if necessary arrest पनि गर्न मिल्यो। त्यो आइडेन्टिफिकेसन गर्नुको लागि हामीले डिफ्रेन्ट मेथड्सहरू जस्तै फिङ्गर प्रिन्टिङ युज गर्न सक्यो। जस्तै फर इक्जाम्पल कुनै एउटा साइट छ, कुनै एउटा साइटमा चाहिँ अब एउटा फिङ्गर प्रिन्ट उनीहरूले बरामद गर्यो, सो त्यसबाट सस्पेक्टहरूलाई गर्ने अनि उनीहरूको फिङ्गर प्रिन्टिङ म्याचिङ गर्न लाउने, यो मान्छेको चाहिँ पत्ता लाग्यो भने चाहिँ त्यो मान्छेलाई एरेस्ट गर्न मिल्यो। Take the body to the postmortem examination in the government hospital and receive information from the doctor होइन, त्यही पोस्टमोर्टम एक्जामिनेसन गर्नुपर्छ भने उता पठाउनु मिल्यो। अर्को handling of the body to the family for cremation and burial होइन। If postmortem examination गर्नुपर्ने छैन भने चाहिँ उसले अब लाइक अब कि पोस्टमोर्टम अप्सन गरिसकेपछि डक्टरले चाहिँ पुलिसलाई फेरि फिर्ता गरिदिन्छ बडीलाई, अनि त्यो बडीलाई चाहिँ अब फ्यामिली ह्यान्डओभर गर्नु पर्यो होइन। अर्को भनेपछि presentation of the case to the public prosecutor. Yes, अब यो प्रोसिक्युटर लयरहरूमा आउँछ होइन। अब जस्तै अब प्रोसिक्युटर भनेपछि जसले जुन मान्छे छ, जुन मान्छे आफै एफेक्टेड भएको छ होइन, जस्तै अब जुन part of the family affected भएको छ भने चाहिँ ऊ पब्लिक प्रोसिक्युटरलाई चाहिँ उसले के गर्छ भन्दाखेरि अब पुलिसले यो केस हो है अथवा यो इन्क्वेस्ट पेपर सहित उसलाई प्रेजेन्ट गर्छ होइन। Follow prosecutors or court decision and act accordingly होइन। अब कोर्टले के डिसिजन लिन्छ, उसले यो केसलाई चाहिँ अब कोर्टमा लग्छ, कोर्टमा लगिसकेपछि त्यो भयो, अनि अब त्यसकै हिसाबले त्यो दोषी ठहरियो भने चाहिँ ठिक छ, दोषी ठहरेन भने पनि ठिकै छ, त्यो अब त्यो कसरी गर्ने त्यो कुराहरू गर्न सकिन्छ। अनि अर्को help the family in compensation claims from the offender होइन। यो पनि अब हामीले हेर्न सक्छौँ। सो अब यसमा चाहिँ अब पुलिसले नै तपाईँ के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यो अब जसलाई जुन पार्ट, जुन साइड अफ the part, जुन पार्टी चाहिँ के छ भन्दाखेरि एफेक्टेड छ, उसको जसलाई एक्युज गरेको छ उसबाट चाहिँ हामीले अब पैसाहरू कम्पेन्सेसनहरू अथवा केही छ त्योहरू चाहिँ उठाउन मिल्नेलाई चाहिँ हेल्प गर्छ पुलिसले नै होइन। सो यो भयो तपाईँको मेडिकल लिगल सिस्टममा पुलिस। डक्टरको के छ रोल? सो अब त्यही हो, कुनै पनि अब आयो living of a dead person जे पनि आउन सक्छ, उसको एक्जामिनेसन गर्नु, examination of dead or living person and report गर्ने। त्यसै provide necessary treatment to the living victim, example provide the sexually transmitted disease prophylaxis to the victim of rape होइन। If for example त्यही त एउटा रेप भएर आएको केस छ भने चाहिँ उसलाई पहिला अब यो रेपको केसेसहरूमा त बुझाउन त पहिला सबभन्दा पहिला हामीले त्यो एसटिडीहरूबाट ट्रान्समिट एसटिडिजहरू नहोस् भने चाहिँ उसलाई प्रोफाइल्याक्सिस चलाउनु पर्यो। अर्को भनेको to formulate the cause of death through the study of the inquest होइन। सो त्यही हो, त्यो क्राइम सिनको के छ होइन, त्यो उसलाई अब के हुन्छ मुचुल्का चाहिँ तपाईँको पुलिसले बनाएर तपाईँलाई दिन्छ, अनि त्यो मुचुल्काको स्टडी गर्नु पर्यो। यो स्टडी गरिसकेपछि फर इक्जाम्पल डेड बडी आएको छ, अब तपाईँले त्यो मुचुल्का इन्क्वेस्ट पेपर स्टडी गरेर चाहिँ हेर्नुपर्छ, okay so this might be the cause of death. त्यसबाट मुचुल्काबाट पनि तपाईँले हेर्नुपर्छ, त्यसकै बेसिसमा तपाईँले आफ्नो अटोप्सी पनि प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। सो त्यही to formulate the cause of death through the study of inquest paper, त्यसलाई अटोप्सी गर्न मिल्ने अथवा कुनै टक्सिकोलोजिकल एनालाइसिस होइन, अब टक्सिकोलोजिकल एनालाइसिसको लागि पठाउन मिल्ने भने त्यो पनि पठाउनु पर्यो। अब कुनै एभिडेन्सहरू, कुनै फोटोग्राफ्सहरू, इन्स्ट्रुमेन्ट्सहरू केही भेट्यो बडीभित्र, कुनै अब काट्दाखेरि बुलेट भेटिरहेको छ अथवा चक्कु भेटिरहेछ होइन, अथवा अरू केही कुरा एभिडेन्सहरू देखिरहेको छ भने त्यसको कम्प्लिट फोटोग्राफ लिने, त्यसको पनि यसले पनि डक्टरले पनि एभिडेन्सहरू चाहिँ कलेक्सन गर्नु पर्यो होइन। अब to present an expert as a expert witness in the court and provide the medical opinions होइन। जहिले पनि याद राख्ने, अब हामी के हो यो एक्सपर्ट विटनेस, कमन विटनेस भनेको चाहिँ हामी कुरा गर्छौँ, तर एज अ एक्सपर्ट विटनेसको रूपमा चाहिँ ऊ आफू गएर चाहिँ कोर्टमा प्रेजेन्ट गर्छ, आफ्नो मेडिकल ओपिनियनहरू गएर चाहिँ कुरा गर्छ है त। यो चाहिँ यो डेड बडी मैले पाएँ होइन, रिसिभ गरेको थिएँ, यसको चाहिँ यो हुनसक्छ है कज अफ डेथ भनेर चाहिँ उसले कोर्टमा गएर चाहिँ भन्न सक्छ। अर्को medical opinions necessary for the court, yes अब मेडिकल ओपिनियन्स हुन्छ नि, अब डक्टरको के छ राय सुझाव के छ त्यसको चाहिँ कुराहरू चाहिँ हाम्रो डक्टरले गर्न सक्छ, ठिक छ, सिम्पल छ यो। These are the lesson जसबाट चाहिँ लाइक अब कहिले काहीँ मात्र क्वेसन सोध्नु सक्छ, यसमाबाट सोध्न सक्ने भनेको त्यो medical legal system of Nepal र यो फङ्सन छ मेडिकल लिगल सिस्टम होइन, यस्तो क्वेसनहरू सोध्न सक्छ। अर्को हेरौँ that is court system of Nepal, यो अब जस्ट टु नो गर्नलाई बेटर हो। So part 11 of the constitution of Nepal is related to judiciary. यसमा चाहिँ तपाईँको फोलोइङ कोर्ट छ भनेर भनेको छ नेपालमा। सो सुप्रिम कोर्ट तपाईँको एउटा छ होइन, एउटा मात्रै छ होइन, अस्ति त्यो भएको छ। अनि हाई कोर्ट भनेको चाहिँ तपाईँको टोटलमा कति छ भन्दाखेरि 7वटा छ। त्यस पछाडि तपाईँको डिस्ट्रिक्ट कोर्ट हरेक 77वटै जिल्लामा 77वटा छ। अनि स्पेसल कोर्ट अब छ, कोर्ट मार्सल अथवा मिलिटरी कोर्ट भन्ने पनि हुन्छ है। So these are simple court system that is occurring in Nepal. अब यो चाहिँ हाम्रो एउटा क्वेसन हुन्छ मेडिकल लिगल सिस्टम अफ नेपालमा त लेख अथवा फ्लो चार्ट बनायो भने चाहिँ तपाईँले यो साइडको सजिलो छ होइन, अन्डरस्ट्यान्ड गर्नलाई ड्र गर्दाखेरि जुन साइडको पनि तपाईँलाई सजिलो हुन्छ, हामी टिक गर्छौँ है त। सो हामी चाहिँ अब यो डेथ अथवा इन्जुरीको यो वाला साइड चाहिँ हेर्छौँ है त। सो के हेरौँ, सो सिम्पल कतै डेथ अथवा कुनै इन्जुरी भयो भने पुलिस बोलाइन्छ। पुलिसले के गर्छ, अघि जस्तै उसले जान्छ मुचुल्का बनाउँछ, मुचुल्कामा के गर्छ उसले सिनको डिस्क्रिप्सन गर्छ, बडीको डिस्क्रिप्सन गर्छ, फोटोग्राफहरू लिन्छ, कुनै एभिडेन्सहरू कलेक्सन गर्नु कलेक्सन गर्छ है। सो त्यही डेथ भएपछि पुलिसले के गर्ने भयो, इन्क्वेस्ट गर्ने भयो, सिन हेर्ने भयो, बडीको डिस्क्रिप्सन गर्नु पर्यो, फोटोसोटो खिच्छ होइन, कलेक्सन अफ एभिडेन्स गर्छ। त्यस पछाडि अब doctor probably forensic pathologist in the government hospital, उसले के गर्छ अब पोस्टमार्टम एक्जामिनेसन गर्छ। इफ पुलिसले चाहिँ होइन इन्क्वेस्ट रिपोर्ट पनि सबमिट गर्छ र पोस्टमार्टम एक्जामिनेसन गर्नु पर्यो। त्यस पछाडि अब इफ कुनै टक्सिकोलोजिकल एनालाइसिस होइन, कुनै पोइजनिङको केस हो कि होइन, अल्कोहल ओभरडोज भयो कि कुनै ड्रगको ओभरडोज भयो कि कुनै केमिकलले गर्दाखेरि भएको हो कि भनेर सस्पेक्ट भएको छ भने चाहिँ टक्सिकोलोजिकल एनालाइसिस गर्नको लागि फरेन्सिक ल्याब पनि पठाइन्छ। त्यस पछाडि बल्ल यो पुलिसले चाहिँ यो सब कुरालाई चाहिँ police presents this to the public prosecutor अघि भने जस्तै होइन। अब इफ यहाँ पब्लिक प्रोसिक्युटरलाई केही पनि शङ्का यताउति लाग्यो भने चाहिँ उसले के गर्छ, यो केसलाई चाहिँ कोर्टमा फाइल गरिदिन्छ। अनि कोर्टमा के हुन्छ, तपाईँको प्रोसिक्युटर लयर त छँदैछ, त्यो सँगसँगै तपाईँको एउटा डिफेन्स लयर पनि आउँछ होइन। जस्तै जसले क्राइम गरेको छ त्यसले चाहिँ आफ्नो एउटा लयर लिएर आउँछ डिफेन्स लयर, अनि जसले चाहिँ आफ्नो पीडित पार्टीले चाहिँ आफ्नो सपोर्टमा चाहिँ प्रोसिक्युटर पब्लिक प्रोसिक्युटर ल्याउँछ होइन। डिफेन्स लयर भनेपछि जो एक्युज भएको छ होइन, त्यसको सपोर्टमा खेल्ने भनेको डिफेन्स लयर हो, त्यसको सपोर्टमा भन्दा पनि त्यसको साइडबाट खेल्ने भनेको चाहिँ तपाईँको डिफेन्स लयरले हो। पब्लिक प्रोसिक्युटर भनेपछि चाहिँ अब जो चाहिँ पीडित छ होइन, जसको कोही मान्छे छ, जो भिक्टिम छ, त्यो भिक्टिमको परिवारको लागि तर्फबाट खेल्ने भनेको चाहिँ तपाईँको पब्लिक प्रोसिक्युटर हो, ठिक छ। उनीहरूले चाहिँ अब रिइन्भेस्टिगेसन अफ the case गर्छ र अब के हुन्छ, कोर्टमा सुनवाई हुन्छ, हियरिङ हुन्छ होइन। त्यसमा कमन विटनेस पनि आउँछ। अब कसैले केही हेरेको छ, एले चाहिँ बीले मारेछ अथवा एक्सले चाहिँ वाइले मारेको छ है, स्ट्याब गरेको छ, पेटमा घोचेको छ है भनेर कसैले हेरेको छ भने चाहिँ उनीहरू कमन विटनेसको पर्सपेक्टिभमा आयो। एक्सपर्ट विटनेसमा चाहिँ डक्टरहरू आयो। डक्टरहरू कस्तो आयो भन्दाखेरि चाहिँ अब यो चाहिँ मारेको हो होइन, अनि यसलाई चाहिँ अब तपाईँको यही चक्कुले मारेको हो अथवा यो बन्दुकले मारेको हो, यति डिस्टेन्स टाढाबाट हानेको, ऊ कम्प्लिट एनालाइसिस गरेर दिन्छ भने त्यस्तो खालको मान्छेलाई चाहिँ एक्सपर्ट विटनेस। अहिले हामी नेक्स्ट भिडियोजहरूमा चाहिँ यो कुरा गर्ने नै छौँ होइन। सो यो ठिकै छ। सो एक्सपर्ट विटनेस कमेन्टेसन छ बुझिहाल्छ, उनीहरूले आफ्नो ओपिनियन दिन्छ र जजले चाहिँ आफ्नो भर्डिक्ट दिन्छ र एउटा लास्टमा गएर उसले फाइनल भर्डिक्ट दिन्छ र यसरी चाहिँ हाम्रो total medical legal system of Nepal चाहिँ काम गर्ने भयो। सिम्पल छ होइन। ओके, सो यसमा पनि यो साइडमा पनि त्यही नै छ। कुनै पनि डेथ भयो भने अब पब्लिकले के गर्छ भन्दाखेरि पुलिसहरूलाई बोलाउँछ, पुलिसले सबैभन्दा पहिला इन्स्योर गर्छ, चार किला गाड्छ, चार किला त्यहाँकै चारैतिर गाड्छ, सेक्युरिटी सेफ्टी गर्छ, डकुमेन्टेसन गर्छ, टेस्टिमोनी एन्ड विटनेसहरूको बेसिसमा पञ्चहरू बोलाएर अनि त्यो स्याम्पललाई अब फरेन्सिक साइन्स ल्याबोरेटरीमा पठाइदिन्छ, त्यसकोबाट आउने रिपोर्ट उसले रिसिभ गर्छ, स्याम्पल पठाइदिन्छ र उसले रिपोर्ट लिन्छ। त्यसरी यता के हुन्छ, inquest paper, request paper, handover लेटरहरू पठाउँछ, मेडिकल लिगल अटोप्सी हुन्छ जुन चाहिँ डक्टरलाई पठाइसकेपछि उसले त्यसको बेसिसमा अब त्यो इभिडेन्स र रिपोर्टहरू बनाएर फेरि कसलाई दिन्छ, पुलिसले। अब यो सब कुरा के गर्छ, पुलिसले एउटा मिसेल फाइल बनाउँछ जसमा अटोप्सी रिपोर्ट हुन्छ, पुलिसको इन्भेस्टिगेसन हुन्छ, एभिडेन्स हुन्छ, म्यास रिपोर्ट हुन्छ, सब कम्प्लिट चाहिँ कसलाई दिन्छ, डिस्ट्रिक्ट एटर्नी अफिसलाई दिन्छ होइन, डिओलाई दिन्छ। अब डिओले के गर्छ, अब पब्लिक प्रोसिक्युटर र डिफेन्स लयर दुइटैलाई दिन्छ। अब यी दुइटै के हुन्छ, कोर्टमा प्रेजेन्ट गर्ने, कोर्टमा केस हियरिङ हुन्छ र अल्टिमेटली जजले के दिन्छ, भर्डिक्ट दिन्छ। सेम यही कुरा हो, यसलाई मिलाएर भनिदिएको है। ओके, सो अब नेपालको मेडिकल लिगल सिस्टममा चाहिँ एकदमै धेरै विकनेसेसहरू छ। किन भन्दाखेरि अब के हुन्छ, सबैभन्दा पहिला त एउटा फिजिकल फेसिलिटी नै छैन होइन, राम्रो सप्लाईहरू छैन, इक्विपमेन्टहरू एकदम राम्रो छैन, सो सब कुरा ल्याकिङ भइरहेछ। अर्को ल्याब सर्भिसेसहरू पनि ल्याकिङ छ नेपालमा, राम्रो फरेन्सिक ल्याबहरू, टक्सिकोलोजिकल ल्याबहरू पनि छैन। अर्को स्पेसलिस्टको ल्याकिङ छ। अर्को भनेको क्लिनिकल अटोप्सी हुँदैन है। हामीले अब यहाँ गर्ने भनेको त मेडिकल लिगल अटोप्सी भयो होइन, लिगल अटोप्सी पोस्टमर्टम गर्नु भनेको चाहिँ मरिसकेको मान्छेले गर्ने भयो होइन, त्यो पनि कुन बेला अननेचुरल कज अफ डेथ भएको छ होइन, अथवा सस्पेक्ट भएको छ, यो चाहिँ के भएछ। अनि धेरै जसो नेपालमा अटोप्सी पनि गर्न मान्दैन, पोस्टमर्टम एक्जामिनेसन खासै त्यस्तो प्रचलित छैन नेपालमा। क्लिनिकल अटोप्सी भनेको चाहिँ कस्तो खालको भन्दाखेरि जस्ट अब डायग्नोसिस हस्पिटलमा कोही थियो अनि हस्पिटलमा उपचारको क्रममा मर्यो होइन, अथवा केही कारणले गर्दा हस्पिटलमा केही मर्यो भने चाहिँ क्लिनिकल अटोप्सी गरिन्छ फर कन्फर्मिङ the diagnosis. यो केस चाहिँ यहीँको कारणले गर्दा भएको छ है भनेर चाहिँ उसले कन्फर्म गर्नको लागि चाहिँ तपाईँको क्लिनिकल अटोप्सी गर्छ। हो, कन्फर्मिङ the diagnosis अथवा के कारणले गर्दा मरेको रहेछ त हस्पिटलमा भने चाहिँ मान्छेहरूले विदेशहरूमा कमनली त उनीहरूले बुझ्न खोज्छ what might be the के हो एक्ज्याक्ट रिजनहरू बुझ्नको लागि चाहिँ क्लिनिकल अटोप्सीहरू गराउँछ होइन। नेपालमा चाहिँ हुँदैन, नेपालमा जस्ट अब यो पोस्टमर्टम गर्नु भनेकै एकदमै यो क्रिमिनल केसेसहरूमा मात्र प्रचलित छ नेपालमा चाहिँ। सो अब के गर्न सकिन्छ टु इम्प्रुभ? सो सबैभन्दा पहिला एउटा त प्रपर गभर्मेन्ट पोलिसी बनाउनु पर्यो for effective practice of forensic medicine. अर्को इम्प्रुभमेन्ट अफ फिजिकल फेसिलिटिजहरू, सप्लाइजहरू, इक्विपमेन्ट्सहरू एकदम राम्रो बनाउनु पर्यो। अर्को post of forensic specialist in the government hospital धेरै छैन, फरेन्सिक स्पेसलिस्टहरूको कमी छ। अर्को compulsory forensic exposure to the medical graduates at MBBS level so that the knowledge can be utilize at the peripheral level as well. Moreover special training of short duration to practicing डक्टर्सहरू at the district hospital where there is no post of forensic specialist. And normally अब हामीले पनि त यहाँ थर्ड इयरमा फरेन्सिक पढ्छौँ, फरेन्सिकको अटोप्सीहरू हेर्ने मौका एकदमै रेयरली पाइरहेको हुन्छ होइन। जस्तै हाम्रो एउटा आइएममा छ होइन, आइएममा चाहिँ तपाईँको छ अटोप्सी सेन्टर, एउटा केएमसीमा छ र एउटा भनेको हाम्रो किस्ट मेडिकल कलेजमा छ होइन। सो यो डिफ्रेन्ट डिफ्रेन्ट यति तिन चारवटा मात्रै कलेजहरूमा चाहिँ छ, अनि जसले गर्दाखेरि चाहिँ यो नेपालभरिकै मान्छेहरूले चाहिँ उनीहरूले लाइक एक्सपोजर पाउँदैन होइन। सो एज अ एमबिबिएस लेभलको डक्टरहरूले चाहिँ एटलिस्ट फरेन्सिक यो ट्रेनिङ चाहिँ पाएको हुनु पऱ्यो। अर्को क्लिनिकल अटोप्सी एट मेडिकल कलेजहरू हुनु पऱ्यो, जसले गर्दाखेरि झन् राम्ररी हामीले क्लिनिकल डायग्नोसिसहरूलाई अझै नेक्स्ट लेभल लग्न सक्यौँ। मऱ्यो त के कारणले गर्दा मऱ्यो एक्ज्याक्ट थाहा पाउनको लागि। सो यो चाहिँ एकदमै सिम्पल टपिक थियो, वान अफ the simple र हल्का इम्पोर्टेन्ट टपिक हो फाउन्डेसन बसाउनुको लागि। So this was all about the medical legal system of Nepal.